प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। पुराणहरूका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरात रेवती नक्षत्रमा भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्ण जन्मिएका हुन्। भगवान विष्णुको अवतार श्रीकृष्णको पूजा आजा गरी वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्दछन्। ज्ञान योग, कर्म योग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। द्वापर युगमा पृथ्वीमा कंस जस्ता राक्षसहरूको अन्याय अत्याचार बढ्दै गएपछि भगवान विष्णुले आजकै दिन श्रीकृष्णको रूपमा जन्म लिई सत्कर्म गर्ने देवताको लागि न्याय दिलाएको र दुष्कर्म गर्ने राक्षसहरूको नाश गरेको धार्मिक विश्वास रहँदै आएको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। महाभारत युद्धमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवतलाई पवित्र ग्रन्थ मानिन्छ। भगवान श्रीकृष्णको महिमा गाउने र व्रत तथा उपवास बस्ने भक्तजनहरूको अन्जानमा गरेको पापहरूको क्षमा हुने, यस जन्म सुख शान्ति प्राप्त हुने र स्वर्ग आरोहणपछि आत्माले वैकुण्ठमा वास पाउने धार्मिक विश्वास रहँदै आएको छ।